राख्नुहोस्, बीच बीचमा झगडा नगर।
हुन्छ, ओके, आउनुहोस्। फेरि पनि एकचोटि मर्कुस 13:35 एकजनाले चर्को स्वर गरी पढिदिनुहोस्। म्युट खोलेर, सबैले म्युट खोलेरै बस्नुहोस्।
हुन्छ, सबैलाई।
मर्कुस 13:35 म पढिदिनेछु। यसकारण तिमीहरू पनि जागा रहो, किनकि घरको मालिक बेलुकी कि आधा रातमा कि भाले बास्ता कि बिहान कहिले आउने हो सो तिमीहरू जान्दैनौ।
हालेलुया। अर्कोले पनि पढिदिनुहोस्, जसले खोल्नु भएको छ, खोलेरै बस्नुहोस् है सबैजना। यस कारण तिमीहरू पनि जागा रहो भनेर यसरी चर्को स्वरले पढिदिनुहोस्।
हुन्छ, म पढिदिन्छु जयमसीह। यसकारण तिमीहरू पनि जागा रहो, किनकि घरको मालिक बेलुकी कि आधा रातमा कि भाले बास्दा कि बिहान कहिले आउने हो सो तिमीहरू जान्दैनौ।
जान्दैनौ। यसकारण तिमीहरू पनि जागा रहो, किनकि घरको मालिक, याद गर्नुहोस् है, यसकारण तिमीहरू जागा रहो भन्नुहोस् त सबैले मुख खोलेर, यसकारण तिमीहरू जागा रहो भन्नुहोस्।
यसकारण तिमीहरू जागा रहो।
तिमीहरू जागा रहो।
घरको मालिक,
घरको मालिक,
घरको मालिक,
किनकि, किनकि भन्ने नभुल्नुहोस् है, किनकि घरको मालिक भनेर एकैचोटि भन्नुहोस् त।
किनकि
बेलुका कि
बेलुका कि
आधा रातमा कि
कहिले आउने हो
तिमीहरू जान्दैनौ।
कहिले आउने हो तिमीहरू जान्दैनौ।
मनभित्र राख्नुभयो ल त, कसैले नहेरी भन्न सक्ने कोही छ कि त यहाँ?
सक्छ।
भनिदिइहाल्नुहोस् त ल।
बोले।
नहेरेर भनेको हेरेर।
यसकारण तिमीहरू जागा रहो, किनकि तिम्रो मालिक कि बेलुकी बिहान, घरको मालिक कि बेलुकी कि आधा रातमा कि भाले बास्दा कि बिहान कति बेला आउने हो तिमीहरू जान्दैनौ।
घरको मालिक। हालेलुया। अरू कसैले नहेरी भनिदिनुहोस्।
म भन्छ, यसकारण तिमीहरू जागा रहो, किनकि घरको मालिक
बेलुका कि
बेलुका कि
आधा
आधा रात कि अनि भाले बास्दा कि बिहान कहिले आउँछ तिमीहरूलाई थाहा हुँदैन।
जान्दैनौ।
जान्दैनौ।
कहिले आउने हो। अझ अरू कसैले भनिदिनुहोस् त।
जान्ने भए।
नहेरिकन भन्न पर्यो।
नहेरी भनिदिनुहोस् है, फेरि भन्नुहोस्, फेरि भन्नुहोस्, एकजनाले भनिदिनुहोस् त। यसकारण तिमीहरू पनि जागा रहो, किनकि घरको मालिक बेलुकी कि आधा रातमा कि भाले बास्दा कि बिहान कहिले आउने हो तिमीहरू जान्दैनौ।
पाइँदैन नि त।
आधा रातमा पनि आउन सक्नुहुन्छ, बिहान बेलुका पनि आउन, सुत्दै गरेको बेला पनि आउन सक्नुहुन्छ, अनि बिहान बिहान मिरमिरे उज्यालोमा पनि आउन सक्नुहुन्छ। त्यस कारण हामी के गर्नु पर्दो रहेछ? जागा रहनु।
यसकारण
अब 36 नम्बरलाई पढिदिनुहोस् त एकजनाले।
पनि तिमीहरू पनि जागा रहो, किनकि घरको मालिक बेलुकी आधा रातमा कि होइन है, बिहान भाले बास्ता कि होइन,
हजुर, म भन्छु।
कतिखेर आउँदैन?
हुन्छ, जय मसीह।
आउने हो सो तिमीहरू जान्दैनौ।
अब सुनिदिनुहोस् है सबैजनाले, अब सुनिदिनुहोस्। अब 36 नम्बर एकजनाले पढिदिनुहोस् त।
हुन्छ, जय मसीह सबैजनालाई। नत्र त ऊ अचानक आउँदा उसले तिमीहरूलाई निदाइरहेका भेटाउला।
यो चाहिँ एकदम सजिलो छ है, सबैले जानेछ यो त। ल भन्नुहोस् त, नत्र
नत्र त
नत्र नत्र अचानक आउँदा उसले तिमीहरू निदाइरहेको भेटाउला।
तिमीहरू निदाइरहेको भेटाउला। एकदम सजिलो।
37 पनि एकदम सजिलो छ। एकजनाले म पढेर सुनाउँछु अनि हजुरहरूले भन्नु होला। जे म तिमीहरूलाई भन्दछु त्यो म सबैलाई भन्दछु, जागा रहो। ल हेर्नुहोस् कति सजिलो।
जे म तिमीहरूलाई भन्दछु, सबलाई भन्दछु, जागा रहो भ्याइयो।
जे म तिमीहरूलाई भन्दछु, सबैलाई भन्दछु, जागा रहो। आज तपाईँहरूले होमवर्क
जे म तिमीहरूलाई भन्दछु, म सबैलाई भन्दछु।
हालेलुया।
जे म सबैलाई भन्दछु, जागा रहो।
अब चुप्प लाएर सुन्नुहोस् है, एकछिन चुप्प लाएर सुन्नुहोस् है। फेरि सुन्नुहोस् मात्रै, कानलाई सुन्नुहोस् मात्रै है। अब कानलाई काम छ है फेरि। अब हिब्रू 2:1 मा यसरी लेखेको छ, यसकारण जे सुनेका छौ त्यसमाथि बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। यसकारण जे सुनेका छौ त्यसमाथि बढी ध्यान दिनुपर्छ, नत्र त त्यसबाट बहकिएर जानेछौ भने सुन्नुहोस् मात्र भने चाहिँ मैले नहेर्नुहोस् है, फेरि तपाईँ एकातिर भड्किन्छ। के भन्यो यहाँ याद गर्नुहोस् त, मैले के भने? जे सुनेका छौ त्यो माथि के गर्नुपर्छ अरे? बढी ध्यान दिनुपर्छ। निको हुनको लागि, निको हुनको लागि, चङ्गाइ हुनको लागि, आशिष पाउनको लागि, वचन पुरा हुनको लागि, के मागेको हो त्यो पाओस् भन्नको लागि के हुनुपर्छ रे? जे सुनेका छौ त्यसमाथि बढी ध्यान दिनुपर्छ। हिजो हामीले के सुन्यौँ थाहा छ हजुरहरूलाई? नदेखेको कुरामा विश्वास गरे अदृश्य कुराबाटै दृश्यवान बन्छ। हामीले हिब्रू 11:1 देखि 3 लाई दाबी गर्नुहोस् है भन्ने कुरो सुन्यौँ। सुनेर घर जाने बित्तिकै बिर्स्यौँ पनि, होइन र? तर त्यसलाई ध्यान दिएको भए तपाईँले दिनदिनै दाबी गर्नुहुन्छ, बिहान, दिउँसो, बेलुका। तपाईँले आफूले मागेको कुराहरूमा प्रभुलाई, प्रभु सबै कुरा हजुरद्वारा बनेको रहेछ, बनिएको कुनै थोक पनि हजुर बिना बनिएको छैन। मेरो आशिष मैले पाउँदै गरेको, माग्दै गरेको आशिष तपाईँद्वारै आउने हो, तपाईँले दिनुपर्छ, म यो वचनलाई दाबी गर्छु भन्न सक्न पर्यो। हालेलुया है। अब यो गहिरो कुरामा अझै गहिरोतिर लान्न। अब म अन्तिममा छु। एफिसी 6:10 मा तपाईँले एकजनाले खोजेर पढिदिनुहोस् त ल। बाइबल खोज्न पनि छिटो खोज्न सिक्नुपर्छ है।
10को 5 पढिदिनेछु म ल। 10को 5।
हजुर।
एफिसी।
एफिसी 6को 10, कताको 5 भन्नु।
ल म पढिदिएँ।
हजुर।
परमेश्वरका हात हतियार। हालेलुया। 10 पदमा यसो लेखिएको छ, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान होऊ।
हालेलुया। अब सबैले यता हेर्नुहोस् है, मलाई यता हेर्नुहोस्, दाहिने हात देखाउनु त मलाई सबैले। अब अन्तमा गरेर यसरी हात गर्नु त। अब अन्तमा प्रभुमा र उहाँको शक्तिमा भनेर यसरी शक्ति गर्नु, शक्तिमा अनि सामर्थ्यमा बलवान होऊ, बलवान होऊ।
बलवान
अब अन्त्यमा
अन्त्यमा प्रभुमा र
प्रभुमा र उहाँको शक्तिमा, उहाँको शक्तिको सामर्थ्यमा,
शक्तिको सामर्थ्यमा
बलवान।
प्रभु।
बलवान होऊ।
कतिजना त बाहिरै कुरा गरेर बस्दैछ, गएको थिएँ, भएन यो त फेरि। अब अन्त्यमा भन्नुहोस् त सबैले।
अन्त्यमा
उहाँको
प्रभुमा
बलवान होऊ। आफैले आफैलाई आँखा चिम्लो गरेर भन्नुहोस् अब आफैले आफैलाई। अब अन्त्यमा
अब
बलवान होऊ। पाँच पाँचचोटि भन्नुहोस् त, पाँच पाँचचोटि औँला भाँच्दै।
पाँचचोटि।
पाँचचोटि। अब अन्तमा बलवान सकौँ।
सामर्थ्यमा बलवान
शक्तिमा
सामर्थ्यमा
बलवान हौ, शक्तिमा
प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ। दुईजना पनि एउटा हेरेर
हालेलुया, प्रभु येशू।
दुईजना छ भने।
सामर्थ्यमा बलवान हौ। अब अन्त्यमा प्रभु
र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ।
शक्तिको सामर्थ्य गर्न सकौँ।
अब अन्तमा प्रभुमा र उहाँको
अन्तमा प्रभुमा उहाँको शक्तिको सामर्थ्यमा गर्न सकौँ।
बलवान हौ। यो कहिले कहिले काम लाग्छ यो वचन मैले भन्दैछु है, सुन्नुहोस् है।
अब अन्तमा उहाँको शक्तिको बलमा
जब तपाईँलाई मनभित्र कहिलेकाहीँ त्यस्तो हुन्छ है प्रियहरू, कहिलेकाहीँ नसोचेको बेलामा निराश आइजान्छ कि, कहिलेकाहीँ मनभित्र त्यसै पनि निराश आइजान्छ। एकछिन मलाई सुन्नुहोस् है, एकछिन मलाई सुन्नुहोस् त। कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दा के हुन्छ हुन्छ, त्यो स्पिरिटले छोएर हो कि घरमै पनि एक्लै बस्दा बस्दा अथवा मान्छेहरू यत्तिकै पनि बोर लागिराखेको हुन्छ, इरिटेट भइरहेको हुन्छ अनि निराश भइजान्छ। जब तपाईँको मनमा त्यस्तो हुन लाग्यो भने तपाईँले यो वचनलाई याद गर्नुहोस् अनि हे यो दाहिने हात उठाउनुहोस्। अब अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ भनेर आफैले आफैलाई भनेको भने भनेको भने कम्तीमा नि औँला भाँच्दै कान्छी औँला, साइनो औँला, यो औँला यसरी पाँचचोटि भन्न थाल्यो भने तपाईँको त्यो निराशा चाहिँ जान्छ। 10 चोटि भन्यो भने त तपाईँ अझै शक्तिले भरिन्छ। 20 चोटि भन्यो भने त तपाईँ त साँच्चै जागै भइजान्छ, आगो बोल्छ तपाईँ। 50 चोटि भन्नुहोस् त, तपाईँ त जुरुक्कै उठेर हिँड्नुहुन्छ, काम गर्न थाल्नुहुन्छ, बिरामी नै भए पनि है। यो चाहिँ के हो त भन्दाखेरि परमेश्वरको वचन हो प्रियहरू। परमेश्वरको वचनले दबाईले जस्तै काम गर्छ। केले जस्तो काम गर्छ रे? दबाईले जस्तै काम गर्छ। अब तपाईँहरू कोही टाउको दुखेको छ यहाँ? टाउको दुख्दै गरेको कोही छ? टाउको दुख्ने, विशेष गरी बेला बेलामा टाउको दुख्ने मान्छेहरू छन् कोही? हाम्रो साराजीलाई दुख्ने गर्छ बेला बेला, हाम्रो एस्तरजीलाई, हाम्रो सुन्तलीजीलाई। अब म तपाईँलाई आज टाउको दुख्ने औषधि दिँदैछु है। एफिसी 6:17मा हेर्नुहोस् त, एकजनाले सरसर्ती पढिदिनुहोस् त। एफिसी 6:17। आज टाउको दुख्दाखेरि के गर्ने भन्ने विषयमा म हजुरहरूलाई भन्दैछु।
हुन्छ, जय मसीह। म पढिदिन्छु।
हजुर।
मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो।
हालेलुया। अब तपाईँको हात यस्तो गर्नुहोस् ल, यहाँभित्र राख्नु टाउकोमा, सबैले नदुखेकै मान्छेले नि राख्नुहोस् है। मुक्तिको टोप लगाऊ, पवित्र
टोप लगाऊ,
जो चाहिँ परमेश्वरको वचन हो। हालेलुया। यो
परमेश्वरको
सक्छ भनेको भनेको गर्नुहोस् त तपाईँले।
मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार जो चाहिँ परमेश्वरको वचन हो।
पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ
पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ
पवित्र आत्माको तरबार ल्याऊ,
टोप लगाऊ र पवित्र
यो एकदम सजिलो
आत्माको तरबार
जो चाहिँ
परमेश्वरको वचन हो। टोप लगाऊ र
जो चाहिँ परमेश्वर
तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो।
मुक्तिको टोप लगाऊ, पवित्र आत्माको वचन ल्याऊ, जो चाहिँ
तरबार ल्याऊ,
टोप लगाऊ, पवित्र आत्माको तरबार ल्याऊ, टोप लाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो।
वचन ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो।
हालेलुया। ल, सुनकलीजी पनि तपाईँले पनि कण्ठ बनाउनुहोस् है।
जो चाहिँ परमेश्वरको
मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो।
मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो।
सुनकलीजीले मुक्तिको टोप लगाऊ,
लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। मुक्तिको टोप लगाऊ।
हालेलुया। आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो।
परमेश्वरको वचन
लगाऊ र लगाऊ र पवित्र आत्माको तरबार
परमेश्वरको वचन हो। जो चाहिँ परमेश्वरको
वचन हो। लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको
टोपी लगाऊ, यो परमेश्वरको वचन हो। टोपी लगाऊ, यो परमेश्वरको वचन हो। टोपी लगाऊ, यो परमेश्वरको वचन हो।
हालेलुया। हालेलुया।
टोप लगाऊ।
पवित्र आत्माको तरबार ल्याऊ।
टोप लगाऊ र जो चाहिँ परमेश्वर पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको। हालेलुया। पवित्र आत्माको तरबार ल्याऊ।
घर गएर हजुरहरूले प्र्याक्टिस गर्न पर्ने हुन्छ। अब म फेरि एकचोटि भन्दैछु, मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। यो एकदम शक्तिशाली छ यो वचन। तपाईँको टाउको दुख्ने, स्ट्रेस हुने, मनमा कुरा खेल्ने, नराम्रो सपना देख्ने यो स्पिरिटलाई चाहिँ यो वचनले खाइदिन्छ। तर तपाईँले एकदमै त्यो मान्छेहरूले कति कस्तो कस्तो त्यो बुझ्दै नबुझ्ने मन्त्र त घुटुटुटुटुटु भनेको भने गर्छ। हामी त यो त शक्तिशाली परमेश्वरको वचन हो भनेको भने भनेको भने गर्नुहोस्, यो भाइब्रेट भएर आउँछ, यो वायुमण्डलमा काम गर्छ त्यसले। मुक्तिको टोप लगाऊ, टाउको दुख्ने भयो भने, तपाईँलाई टेन्सन भयो भने, हे यसरी मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो भनेको भनेको यसरी हातले थिचेर मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो, वचन हो, वचन हो गर्यो भने तपाईँलाई चाहिँ त्यो वचनको त्यो शक्तिले चाहिँ नि काम गर्न थाल्छ। अनि हाम्रो हृदयसम्म त्यो वचनहरू हृदयबाट, आत्माबाट, प्राणबाट, शरीरबाट तिनटै मनुष्यत्वले बोल्न थालेपछि के हुन्छ, हामी बिस्तारै निको हुँदै जान्छ अनि नराम्रो चिजहरू निस्केर जान्छ। प्रियहरू, सुन्दै हुनुहुन्छ मेरो कुरा? बुझ्दै हुनुहुन्छ अलिअलि? आउनुहोस्, हामी सबैजनाले फेरि एकचोटि म्युट खोलेर अब अन्तमा शक्ति र सामर्थ्यमा बलवान हौ भनेको अनि जागा रहौ भनेको के हो त? प्रार्थना, प्रार्थना, प्रार्थना। अब हामी सबैजनाले आत्मामा प्रार्थना गर्नेछौँ, आफ्नो आफ्नो भाषामा, तपाईँलाई जुन आनन्द लाग्छ त्यही भाषामा आँखा चिम्मा गरेर नहेरिकन नन स्टप हामी एकछिन प्रार्थना गर्नेछौँ है। सबैजनाले आँखा नहेरिकन प्रार्थना गर्नेछौँ। एकदमै प्रार्थना, प्रभुसँग जोडिनुहोस्। हालेलुया। रिबाहर वस्य
म्युट
खोल्नुहोस् है, सबैजनाले म्युट खोल्नुहोस्।
धेरै धेरै
हालेलुया, हालेलुया।
निकालेर
वातावरणको नराम्रो।
धन्यवाद।
धन्यवाद।
हालेलुया।
येशूको नाउँमा निस्किएर बन्धन हो, येशूको नाउँमा, येशूको नाउँमा।
आशा भरोसा
हे मेरा प्रभु, हे मेरा राजा।
हालेलुया।
येशूको नाउँमा निस्किएर बन्धन हो, येशूको नाउँमा, येशूको नाउँमा।
हरेक परिवार शरणमा प्रहरेकलाई प्रभु आशिष, शक्ति, एक एक परिवारलाई।
धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। पवित्र, पवित्र, पवित्र परमेश्वर, हामी हजुरको चरणमा आएका छौँ। हामीलाई प्रभु हजुरले भेट्नु भएको छ, हजुरले हस्तक्षेप गर्नुभएको छ, नियन्त्रणमा लिनुभएको छ। आज हामी प्रत्येक परिवारलाई एक एकलाई छुनु भएको छ प्रभु। हामी अझै शक्तिले, सामर्थ्यले हजुरको प्रभुमा, हजुरको शक्तिको सामर्थ्यमा बलवान हुनलाई हामीलाई सिकाउँदै हुनुहुन्छ। आफ्नो हात हतियारहरू उदाउनलाई प्रभु हजुरले सिकाउँदै हुनुहुन्छ। आफ्नो वरदानहरूलाई प्रयोगमा ल्याउनलाई सिकाउँदै हुनुहुन्छ। हामीलाई आफ्नो प्रस्फुटित पार्नलाई प्रभु हजुरले सिकाउँदै हुनुहुन्छ। म धन्यको भन्छु सबै कुराको लागि। हजुरहरू सबैजनाले लेख्न सक्नेहरूले चाहिँ कलमहरू टिपेर राख्नुहोस् है। म तपाईँहरूलाई यो हप्ताको लागि एउटा एउटा वचन दिँदैछु। तपाईँलाई प्रभुले के भन्न लाग्नु भएको हो भनेर यो हप्ताभरि तपाईँ यो वचनसँग रहनुहोस्। अनि अर्को बिहिबारमा तपाईँले केही मिराकल भयो भने तपाईँहरूले बाँड्न सक्नुहुन्छ। म चाहिँ बिरबल भाइलाई टिप्नुहोस् त, तपाईँको वचन यो हप्ताको याकुबको पुस्तकबाट याकुब 2:5 लाई बिरबल मगरको लागि, डेभिड भाइको लागि भजन 92 को 6 र 7 है, 6 र 7 डेभिड भाइको लागि, सुन्तलीजीको लागि हिब्रू 1:6, हिब्रू 1:6, साराजीको लागि भजन सङ्ग्रह 92 को 13, साराजीको लागि भजन सङ्ग्रह 92 को 13, विमलाजीको लागि भजन सङ्ग्रह 91 को 7 र 8, विमला ठकुरीजीको लागि भजन सङ्ग्रह 91को 7 र 8, साराजीको लागि 92को 13, एस्तरजीको लागि थेसलोनिकी 2को 5 र 6 है, दोस्रो थेसलोनिकी 2को 5 र 6, अनि सबिनको लागि पहिलो कोरिन्थी 3को 14 र 15, सबिन साईको पहिलो कोरिन्थी 3को 14 र 15, प्रकाश गौचनजीको लागि दोस्रो कोरिन्थी 5को 7 र 8 है, दोस्रो कोरिन्थी 5को 7 र 8, जेसिकाको लागि भजन सङ्ग्रह 103को 4 र 5, भजन सङ्ग्रह 103को 4 र 5, तिला मगरको लागि भजन सङ्ग्रह 91को 13 र 14, निर्मलाजीको लागि यशैया 5को 10, यशैया 5को 10 है। तपाईँहरूले आफ्नो आफ्नो कसलाई याद भएन मलाई हात उठाउनुहोस् त। कसैलाई याद भएन भने मलाई हात उठाइदिनुहोस् आफ्नो नाममा परेको। सबैलाई याद भयो? सबैलाई याद भयो है। यो हप्ताभरि यो वचनद्वारा तपाईँसँग प्रभुले बोल्नु भएको छ, केही त बोल्नु भएको छ तपाईँसँग, र यो चाहिँ राख्नुहोस् त्यत्तिकै सिक्रेट रूपमा, अहिले कसैलाई भन्न पर्दैन। यो हप्ताभरि तपाईँहरूले यसलाई चाहिँ मनन गर्नुहोस्, तपाईँको जीवनमा प्रभुले केही बोल्न लाग्नु भएको छ। अनि अर्को बिहिबार हामी तपाईँको जीवनमा केही भयो भने हामी छलफल गर्नेछौँ तपाईँसँग है। अझ यो चाहिँ तपाईँहरूको जीवनको अगमबाणीको वचनहरू हो है। याकुब 2को 5, हाम्रो बिरबल डेभिड भाइको भजन सङ्ग्रह 92को 6 र 7, सुन्तलीजीको हिब्रू 1को 6, साराजीको लागि भजन सङ्ग्रह 92को 13, विमला ठकुरीजीको लागि भजन सङ्ग्रह 91को 7 र 8, एस्तरको लागि दोस्रो थेसलोनिकी 2को 5 र 6, सबिन साईको पहिलो कोरिन्थी 3को 14 र 15, प्रकाश गौचनजीको दोस्रो कोरिन्थी 5को 7 र 8, जेसिकाको लागि 103को 4 र 5, तिला मगरको अनि भजन 91को 13 र 14, निर्मलाजीको यशैया 5को 10। त्यसै गरी इमानुएलको लागि यर्मिया 7को 13 र 14 है। हजुर, हुन्छ, यति नै हामी राख्नेछौँ। अन्तिम प्रार्थना गरेर म छुट्नेछु हजुरहरूलाई। यो वचनहरू हजुरहरूले घरमा मनन गर्नुहोस् अनि के भन्न लाग्नुभएको प्रभुले भन्ने बारेमा तपाईँले सोध्नुहोस् है त। हुन्छ, म प्रार्थना गर्नेछु। प्रभु, हजुरलाई धन्यवाद छ यो सबै कुराको लागि। राजाहरूका राजा, प्रभुहरूका प्रभु, असल, पवित्र, धार्मिकता, सत्यताको परमेश्वर, यो घडी, यो समय प्रभु हजुरलाई नै हामी महिमा दिन चाहन्छौँ। धन्यवाद सबै सबै कुराको लागि। सुरुदेखि अन्तिमसम्म हाम्रो बिचमा रहनुभयो, हाम्रो आराधनामा, कोरसमा महिमित हुनुभयो, हाम्रो सबै गीतहरूमा, हाम्रो वचनहरूमा, हाम्रो हिलिङ स्कुलमा पनि हजुर रहनुभयो प्रभु। हामी सबैलाई प्रभु हजुरले आफ्नो आफ्नो वचनहरू दिनुभएको छ यो हप्ताभरि हामीलाई हजुरको रहस्यहरू प्रकटमा ल्याउनको लागि। प्रभु सहायता गर्नुहोस्। यो वचनले हामीलाई के भन्न लाग्नु भएको हो, एक एकसँग बोल्नुहोस् पवित्र आत्मा। धन्यवाद। हामी अर्को हप्तामा यसरी फेरि यो स्कुलमा आउँदाखेरि हामी सबैजनाले एउटा रहस्यहरू बोकेर आउन सकौँ। यो हप्ताभरि केही न केही मिराकल गर्नुहोस् प्रभु। सबैजनासँग धन्यवाद दिन्छौँ। सुरुदेखि अन्तिमसम्म हाम्रो बिचमा रहनुभएको लागि, हस्तक्षेप गर्नुभएको लागि हजुरको महिमा हुनुपर्छ प्रभु। सबै सङ्गति भर त्रिएक परमेश्वरको, हाम्रो येशू राजाको महिमा हुनुपर्छ भन्दै प्रभु हजुरको नै महिमा होस्। हजुर उचालिनुपर्छ प्रभु सबै कुरामा, किनभने हजुर आराधना गर्ने योग्यको एकमात्र मेरो परमेश्वर, मेरो मालिक, अल्फा र ओमेगा, आदि र अन्त हुनुहुन्छ। धन्यवाद। हजुरले हामीलाई साँच्चै नै प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, हाम्रो जीवनमा प्रभु हस्तक्षेप गर्नुहुन्छ। हामीलाई के चाहिएको छ हजुर जान्नुहुन्छ परमेश्वर। एक एकलाई शान्तिको घोषणा गर्दछु, ओ लामो आयुको छुटकाराको घोषणा गर्दछु प्रभु। Spiritual breakthrough, financial breakthrough, एक एक परिवारमा आशिष बोल्दछु प्रभु। वृद्धदेखि गर्भमा रहेको बालक बालिकादेखि लिएर वृद्ध वृद्धसम्म सबैमा प्रभु हजुर रहनुहोस् भनी हामी प्रार्थना गर्छौँ। नेपाली जाति मण्डलीमा जागृति आउन सकोस् भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद सबै सबै कुराको लागि। अब अन्तमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी सबै प्रार्थनाका योद्धाहरू र विश्वव्यापी मण्डलीसँग सदा सर्वदा रहिरहनुहोस् भन्ने हाम्रो अर्जी बिन्ती छ, येशू प्रभुको शक्तिशाली नाउँमा। आमेन, आमेन। हुन्छ, जय मसीह सबैजनालाई। God bless you. फेरि भेट्नेछौँ।